कोशी प्रदेशमा सरकार गठन हुँदै गरेको अवस्थामा मलाई लाग्छ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी रूपान्तरण सहितको सरकार गठन गर्न गइरहेको छ र यो रूपान्तरण सहितको सरकार गठन गर्नेछन् र हुन्छ भन्ने विश्वस्त पनि छु म।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। कोशी प्रदेशमा एमाले र नेकपा मिलेर सरकार बनाउँदैछन्, यसलाई तपाईँले कसरी लिनुभएको छ? सुनौँ उहाँहरूको विचार।
म दीपक ढकाल। कोशी प्रदेशमा सरकार गठन हुँदै गरेको अवस्थामा मलाई लाग्छ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी रूपान्तरण सहितको सरकार गठन गर्न गइरहेको छ र यो रूपान्तरण सहितको सरकार गठन गर्नेछन् र हुन्छ भन्ने विश्वस्त पनि छु म। किनभने अहिलेको अवस्थामा पार्टीभित्रको सबै समस्याहरूलाई रूपान्तरण गर्दै सरकारमा सहभागी हुने र सरकारले जनताका सबै समस्याहरूलाई समाधान गर्ने गरी यो सरकारमा दुवै पार्टी गएको भन्ने मैले ठानेको छु। यदि त्यसो गर्न नसक्ने हो भने र जनताका भावनाहरू पनि सम्बोधन गर्न नसक्नु र अनि सरकारमा पनि रूपान्तरण सहितको यो जुन सरकारमा गइरहेको छ त्यो पनि हुन नसक्ने हो भने यो दुवै पार्टीको लागि दुर्भाग्य हो र नेपाली कम्युनिस्ट पार्टीको लागि त एकदमै यो दुर्घटना नै हो कि भोलिका दिनमा हामीसित रहेको यो अवसर पनि हामीले गुमाउन गइरहेको अवस्था हुन सक्छ। त्यसले गर्दा पनि हामीले यो दुवै पार्टीहरूले रूपान्तरण भएर र यो सरकारमा गएर जनताका भावनाहरूलाई ठोस रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने मैले अपेक्षा लिएको छु।
नमस्कार, म अधिवक्ता राजेन्द्र कुमार सुनुवार। यो अहिलेको परिवेशमा हाम्रो देश पनि लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक चाहिँ शासन प्रणाली भएको देश भएको हुनाले त्यहाँ चाहिँ अब कङ्ग्रेस र एमालेको चाहिँ गठबन्धनमा जुन सरकार बनेको थियो, नेपाली कङ्ग्रेसले अब आफू चाहिँ प्रदेश सरकारमा नरहने भनेर निर्णय गरेर ऊ चाहिँ बाहिरिने अवस्था आइसकेपछि वास्तवमा अब प्रदेश सरकार विहीन अवस्था रहन त सक्दैन कुनै पनि प्रदेश। त्यसो हुनाले हाम्रो कोशी प्रदेश पनि अब सरकार विहीन अवस्थामा रहने कुरो आउँदैन। त्यो अवस्थामा अब हाम्रो अब यो नेकपा नेपाली कम्युनिस्ट पार्टीको मात्रै पनि अब मतले चाहिँ पुग्ने होइन सरकार बनाउन, र नेकपा एमालेको मात्रै सङ्ख्याले पनि पुग्ने अवस्था नभएको अवस्थामा अब संयुक्त रूपमा मिलेर अब सरकार बनाउनु अहिलेको आवश्यकता पनि हो। किनभने सरकार बिना अवस्थामा त अब सम्पूर्ण कुराहरू चाहिँ काम कारबाही नै ठप्प हुने अवस्था हुन्छ, त्यो त अब हुन दिनु भएन। र अब अर्को कुरो के भने नेपाली कम्युनिस्ट पार्टी चाहिँ अब एउटा अहिले चाहिँ 22-23वटा चाहिँ अरू कम्युनिस्ट पार्टीहरूलाई समेत सम्हालेर समेटेर चाहिँ हिँडिरहेको जो कमरेड प्रचण्डको चाहिँ नेतृत्वमा चाहिँ गइरहेको अवस्थामा अब नेकपा सँगै नेपाल कम्युनिस्ट पार्टी एमाले पनि अब चाहिँ मिलेर जाने अवस्थाहरूको कुरो पनि चलिरहेको अवस्थामा अब दुईटा पक्षहरू मिलेर सरकारमा बन्नु एउटा त्यो राम्रो कुरा हो र यो राम्रो सङ्केत पनि हो। किनभने माथि केन्द्रमा अब करिब दुई तिहाईको चाहिँ रासोपाको सरकार रहेको अवस्थामा अब प्रदेशहरूमा पनि अब विपक्षी दलहरूको सरकार रहनु भनेको चाहिँ अब एक किसिमको चेक एन्ड ब्यालेन्स पनि हुने भयो। त्यसले गर्दाखेरि देशमा आर्थिक अब सामाजिक राजनैतिक सम्पूर्ण विकासको लागि चाहिँ यो कदमले राम्रो भूमिका खेल्छ भन्ने नै मलाई लाग्छ।
म अधिवक्ता टिकम राई। अब यो कोशी प्रदेशमा चाहिँ एमाले र नेकपा मिलेर गठबन्धन को सरकार बनाउने अनि यसै गरिकन अब जो पश्चिममा जस्तै अब यो 7वटा प्रदेश छ, यो 7वटा प्रदेशमा जसको जुन जुन दलको एउटा आफ्नो पकड छ, दलको एउटा आफ्नो चाहिँ एउटा बहुमत छ, ती दलहरूले आपसी रूपमा गठबन्धन गरेर देशको लागि केही गर्छु भन्ने कुरो चाहिँ राम्रो हो। तर गठबन्धन नै सबै कुरो होइन। गठबन्धन किन सबै कुरो होइन भन्दाखेरि चाहिँ विगत सालदेखि नै काङ्ग्रेस, एमाले र माओवादी, राप्रपा र मधेसी फोरमहरू जस्ता यी सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ गठबन्धनको नाममा फोहोरी राजनीति त गरेकै हो, फोहोरी खेल त उनीहरूले खेलेकै हो। तर आजको आवश्यकता चाहिँ के छ, वर्तमान आज यो देशको अवस्था कस्तो छ र आजको युवाहरूले के चाहेको छ, देशले के चाहेको छ भन्ने कुरा चाहिँ प्रमुख कुरो हो। त्यो कुरो चाहिँ आज दलका प्रमुख नेताहरूले या सरकारमा भएका होस् या प्रदेशमा भएका होस् या सङ्घमा भएका होस्, यिनीहरूको चाहिँ भूमिका यदि चाहिँ सकारात्मक छ, जस्तै मानिलिउँ देशको भ्रष्टाचार र देशको चाहिँ नीतिगत भ्रष्टाचारलाई यसलाई निराकरण गर्नका लागि या न्यूनीकरण गर्नका लागि, यसलाई पुरै समाप्त त गर्न सकिँदैन, तर यसलाई कम्तीमा न्यूनीकरण गर्नका लागि यदि जुनसुकै दलको चाहिँ नेताहरू किन नहोस्, उनीहरूले प्रयत्न गरे भनेदेखि जनताको, युवाहरूको सहमति र उनीहरूको विश्वास, उनीहरूको विश्वास ती नेताहरूले चाहिँ लिन सक्छ। नत्र भनेदेखि गठबन्धन गरेर मात्रै लिने भन्ने कुरो चाहिँ सबै कुरो होइन। त्यसैले गठबन्धन चाहिँ सबै कुरोको चाहिँ उपाय या सबै राजनीतिक निकासको उपाय होइन।
कुमार छाराङ, अधिवक्ता राजन कुमार छाराङ हो, तपाईँलाई विराटनगर निवासी। मलाई लाग्छ यो कोशी प्रदेशमा जुन नेकपा र एमालेबाट सरकार जुन बन्ने एउटा योजना भइरहेछ, त्यो योजनाले भन्दा पनि तपाईँलाई सबभन्दा ठुलो अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिलाई बुझेर सरकार बन्नमा त्यो खालको चाहिँ एउटा मोटिभ लिएर सबै यो जहिले पनि सरकार बन्ने, पहिला पनि त्यो खालको भइरहेको थियो, त्यो कुराबाट चाहिँ वितृष्णा आइसकेको थियो जनताहरूमा। त्यसले गर्दाखेरि यो पार्टीहरू मिल्दाखेरि चाहिँ भोलि गएर फेरि देशको स्थिति अथवा प्रदेशको स्थिति सुध्रिन्छ भन्ने कुरा चाहिँ अहिले पनि जनताले विश्वासमा लिएका छैनन्। त्यसैले अब मलाई चाहिँ के लाग्छ भने अहिलेका युवा पुस्ताहरूलाई पनि सँगै लिएर हिँड्दाखेरि अथवा उनीहरूको विचारलाई लिएर हिँड्दाखेरि चाहिँ अलिकति राम्रो रूप लिन्थ्यो कि अथवा त्यसले एउटा राम्रो निकास दिन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि नेकपा र एमाले अथवा जो पनि अब यतिखेर त अब हामीले अहिले जल्दो बल्दो पार्टीलाई भन्न मिलेन, तर पनि जुन पार्टी भए पनि त्यहाँ चाहिँ युवा पुस्तालाई चाहिँ अगाडि सार्दाखेरि चाहिँ त्यसले एउटा अर्थ लिन्थ्यो भन्ने मलाई लाग्छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।